साथीहरू, मैले एउटा क्वेसन लिएको छु यहाँ। क्वेसन कृपया पढ्नु होला। क्वेसनमा के भनेको छ भने दुईटा जेनेरेटर छ, G1, यहाँ छ अर्को G2। यो चाहिँ प्यारलल कनेक्सनमा छ र यसबाट चाहिँ एउटा लोडमा चाहिँ पावर सप्लाई भइरहेको छ। G1 को क्यापेसिटी कति छ त हामीसँग? 800 मेगावाट छ। G2 को क्यापेसिटी हामीसँग कति छ? 300 मेगावाट छ। त्यसै गरी यसमा कनेक्टेड लोड कति छ त? 800 मेगावाट है, यति छ। भनेपछि अब यहाँ के भनेको छ भने G1 supplies 600 megawatt and G2 supplies 200 megawatt भनेको यो भनेको हाम्रो P1 equals to 600 megawatt भयो है। P2 equals to हाम्रो 200 मेगावाट भयो। And system frequency is 50 hertz र यसको चाहिँ सिस्टम फ्रिक्वेन्सी चाहिँ हाम्रो 50 हर्ट्ज छ। अनि calculate drop regulation R1 and R2 of G1 and G2 with respect to their ratings. अब हामीले निकाल्नुपर्ने R1 equals to what with respect to 800, R2 equals to what with respect to 300 है। के भनेको छ भने at no load they operate at a common frequency of 51 hertz। भनेपछि यसको कमन फ्रिक्वेन्सी भनेको हाम्रो 51 हर्ट्ज रहेको छ। ल, यति रहेको छ भनेपछि है। ल, let P base equals to 1000 megawatt। यो चाहिँ क्वेसनमै पनि भनिदिएको छ, assume base power 1000 megawatt भनेर क्वेसनमा पनि भनेको छ। र F base equals to 50। अनि अब क्वेसनमा के भनेको छ भने at no load common frequency भनेको हाम्रो 51 हर्ट्ज छ। ल, यति छ। त्यसपछि हामीले अब पर युनिट भ्यालु निकाल्नु पर्यो। P1 equals to हामीलाई 600 दिएकै छ, 600 डिभाइड बाई P base भनेको मैले 1000 मानेको छु, 1000, यो भनेको 0.6 पर युनिटमा आयो। त्यसै गरी P2 भनेको हामीलाई छ 200, 200, P base भनेको हाम्रो 1000 छ, यो भनेको हाम्रो 0.2 पर युनिटमा आयो। त्यसै गरी फ्रिक्वेन्सीको F equals to हाम्रो सिस्टम फ्रिक्वेन्सी 50 हर्ट्ज दिएको छ र F base भनेको हाम्रो 50 हर्ट्ज छ, इक्वल्स टु यो भनेको हाम्रो 1 पर युनिटमा आउँछ है, 1 पर युनिटमा आयो। त्यसपछि change in frequency equals to हाम्रो कमन फ्रिक्वेन्सी भनेको 51 दिएको छ र सिस्टम फ्रिक्वेन्सी भनेको 50 हो है, 1 हर्ट्ज भयो। ल, यसलाई पनि मैले पर युनिटमा निकालेँ, per unit equals to 1 अनि एफ बेस भनेको हाम्रो 50 hertz, 50 hertz equals to यो भनेको 0.02 पर युनिटमा आयो है। ल, अब मैले यहाँ के गर्छु भने from no load to 800 megawatt load, यो भनेको चाहिँ हाम्रो कनेक्टेड लोड हो है। ल, from no load to 800 megawatt लोडको कन्डिसनमा हाम्रो P1 भनेको हाम्रो चेन्ज इन P1 हुन्छ, del P1 equals to 0.6 per unit, यो भनेको हामीले माथिबाट निकालिसकेका छौँ है। त्यसै गरी P2 equals to del P2 हुन्छ, यो भनेको 0.2 हुन्छ पर युनिट। यो पनि हामीले के गर्छु भने R1 को भ्यालु निकाल्छु, R1 equals to del F by del P1 गर्छु, इक्वल्स टु डेल एफ भनेको हाम्रो माथि मैले निकालिसकेको छु 0.02, डेल P1 पनि माथि निकालिसकेको छ 0.6, इक्वल्स टु यो भनेको 0.033 पर युनिटमा हुन्छ। यो पर युनिट भनेको चाहिँ बेस्ड अन 1000 मेगावाट। ल, त्यसै गरी R2 equals to del F by del P2 हुन्छ, डेल एफ भनेको 0.02 छँदैछ र डेल P2 भनेको 0.2 छ। यो गर्दाखेरि हाम्रो 0.1 पर युनिट आयो है। पर युनिट भनेको Based on 1000 megawatt. ल, त्यसपछि अब हामीलाई क्वेसनमा चाहिँ भनेको छ R1 equals to what with respect to 800 megawatt र R2 equals to what with respect to 300 megawatt है। ल, अब हामीले चाहिँ के गर्छौँ भने R1 based on 800 megawatt equals to हाम्रो पर युनिटमा कति छ 0.033 छ इन्टु 800 बाई 1000 हुने भयो है। किन भन्दा यो चाहिँ पहिला पर युनिट भनेको 1000मा थियो र हामीले चाहिँ 800मा चाहिँ कन्भर्ट गर्दाखेरि यसरी हुन्छ है। ल, इक्वल्स टु हाम्रो 0.0264 R2 based on 300 megawatt equals to हाम्रो यहाँ 0.1 छ माथिमा पर युनिटमा इन्टु यो भनेको हामीले 300 को रेस्पेक्टमा निकाल्ने हो र 1000 इक्वल्स टु 0.03 यति आउँछ। भनेपछि R1 को भ्यालु 0.0264 आउने भयो र R2 को भ्यालु 0.03। R1 equals to 0.0264 into 100% गर्नु पर्यो। यो भनेको हाम्रो 2.64 आउँछ। त्यसै गरी R2 equals to 0.03 into 100% गर्दाखेरि कति आउने भयो? 3 आउने भयो। ल, यो चाहिँ हाम्रो एन्सर हुने भयो है। ल, ग्राफ यसरी बनाऊँ हामी। यहाँ माथि मैले फ्रिक्वेन्सी पर युनिटमा लिएँ, यहाँनिर पावर पर युनिटमा लिएँ मैले है। र हाम्रो चाहिँ सिस्टम फ्रिक्वेन्सी पहिला कति छ? सिस्टम फ्रिक्वेन्सी हाम्रो 50 हर्ट्ज छ। F equals to 50 hertz, यो भनेको 1 पर युनिट हो। र त्यसै गरी हाम्रो कमन फ्रिक्वेन्सी भनेको F naught equals to 51 hertz छ। यसबाट R1 यो भनेको R2 हुन्छ। यो जति छ यो भनेको हाम्रो डेल एफ हुन्छ है। र त्यसपछि हाम्रो यहाँबाट आउँछ एउटा, यो भनेको हाम्रो P1 हुन्छ, यो भनेको हाम्रो P2 हुन्छ, यो चाहिँ हाम्रो नो लोड हुन्छ, नो लोड। र तपाईँको चाहिँ यहाँदेखि यहाँसम्म भनेको डेल P2 हुने भयो। र यहाँदेखि यहाँसम्म जुन छ यो भनेको डेल P1 हुने भयो, यति हुने भयो। ल, यो चाहिँ हाम्रो फर्स्ट केसको लागि। अब हामी केस सेकेन्डमा जाउँ। केस सेकेन्डमा भनेको छ हाम्रो चाहिँ लोड इन्क्रिज हुँदाखेरि फ्रिक्वेन्सी चाहिँ डिक्रिज भइरहेको छ अरे। कतिमा भन्दाखेरि F new equals to 49.3 hertz भएको छ अरे। यो चाहिँ लोड चाहिँ इन्क्रिज हुँदाखेरि फ्रिक्वेन्सी यतिमा चाहिँ डिक्रिज भयो है। अब मैले यसलाई पर युनिटमा निकालेँ। पर युनिटमा निकाल्दाखेरि 49.3 छ र हाम्रो एफ बेस भनेको 50 हर्ट्ज छ। यो गर्दाखेरि हाम्रो कति आयो 0.996 भने चेन्ज इन फ्रिक्वेन्सी यसको हाम्रो सिस्टम फ्रिक्वेन्सीको पर युनिटमा 1 थियो, 1 PU थियो, माइनस अहिलेको हाम्रो एफ न्यूको पर युनिटमा 0.996 छ। यसको टु यो भनेको हाम्रो 0.004 पर युनिट भयो है। ल, त्यसपछि हामीसँग एउटा रिलेसन छँदैछ, रिलेसन हामीलाई थाहा छँदैछ। R1 equals to del F by del P1 and R2 equals to del F by del P2 हुन्छ है। र यसबाट मैले डेल P1 को भ्यालु निकालेँ, मैले del F by R1 del एफको भ्यालु हाम्रो कति छ? 0.004। आर वानको भ्यालु मैले पहिला निकालिसकेको छु माथि, कृपया माथि हेर्नुहोला। पर युनिटमा यो छ र आर टू चाहिँ यो छ है। ल, यसैबाट मैले भ्यालुहरू यहाँ राख्ने गर्छु है। 0.12 यो पर युनिटमा आउँछ। त्यसै गरी हाम्रो del P2 equals to del F by R2 हुन्छ 0.004, र हामीले माथि निकालेका छौँ R2 equals to 0.1 equals to 0.04, यो पर युनिटमा हुने भयो है। अब हाम्रो यसको एब्सोल्युट भ्यालु निकाल्नु पर्यो। P1 del P1 absolute equals to हाम्रो पर युनिटमा कति छ? 0.12 इन्टु अब हामीले एफ बेस ए हामीले पी बेस कति मानेको थियौँ? 1000 इक्वल्स टु 120, यो हामीले मेगावाटमा हुने भयो है। त्यसै गरी del P2 absolute equals to हाम्रो 0.04 पर युनिटमा छ र हाम्रो पी बेस भनेको 1000 छ, इक्वल्स टु यसको भ्यालु 40 मेगावाट हुने भयो। ल, यो हाम्रो P1 र P2 को भ्यालु हुने भयो। यो भनेको P1 equals to del P1 equals to 120 megawatt हुने भयो। P2 equals to del P2 equals to 40 megawatt। यो चाहिँ प्रत्येक जेनेरेटरले चाहिँ सेयर गरिरहेको पावर हुने भयो जब चाहिँ लोड इन्क्रिज हुँदाखेरि है। ल, त्यसपछि हाम्रो अब यो गरेपछि हाम्रो अब जेनेरेटरको चाहिँ क्यापेसिटी पनि चेन्ज हुन जान्छ है। ल, त्यसपछि new generators are given by, ल जेनेरेटरको क्यापेसिटी अब के हुन्छ त? P1 new equals to P1 plus del P1 हुन्छ। यो भनेको हाम्रो P1 सुरुमा हामीलाई दिएको थियो 600 मेगावाट प्लस हाम्रो अहिले निस्केको छ यहाँ del P1 120 megawatt equals to यो भनेको हाम्रो 720 मेगावाट हुने भयो। त्यसै गरी P2 new भनेको अब हाम्रो P2 plus del P2 हुन्छ। हाम्रो सुरुमा दिएको थियो P2 200 plus हाम्रो अहिले निस्केको छ del P2 40 equals to यो भनेको 240 मेगावाट। हामीलाई क्वेसनमा सोधेको छ कि calculate the total load in megawatt। अब टोटल लोड भनेको हाम्रो टोटल लोड इक्वल्स टु हाम्रो P1 new plus P2 new हुने भयो। यो भनेको 720 plus 240 960 megawatt। यो चाहिँ हाम्रो टोटल लोड हुने भयो जब लोड चाहिँ इन्क्रिज भएपछिको। अब हामी यसको ग्राफ बनाऊँ। ग्राफमा के हुन्छ त? यो यस्तो हुने भयो, यस्तो हुने भयो। यहाँ चाहिँ एफ पियु हुने भयो, यहाँ पी पियु हुने भयो है। ल, अब हाम्रो सिस्टम फ्रिक्वेन्सी कति थियो? 50 हर्ज थियो है। F equals to 50 hertz, यो भनेको 1 पियु भयो। र त्यसपछि हाम्रो न्यू फ्रिक्वेन्सी कति छ त? New frequency F new equals to 49.8 hertz हुन्छ है। इक्वल्स टु यो भनेको 0.998 पर युनिटमा हुन्छ। र हाम्रो चाहिँ कमन फ्रिक्वेन्सी कति थियो? एफ नोट थियो है। यहाँदेखि अब हाम्रो यस्तो हुने भयो, यो हुने भयो, यो हाम्रो R1 हुने भयो, यो R2 हुने भयो है। ल, अब हाम्रो यहाँदेखि जुन आउँछ यो P1 हुने भयो, P1 new हुने भयो। यहाँबाट जुन आउँथ्यो यो भनेको हाम्रो P1 हुने भयो। यहाँबाट जुन आउँछ यो भनेको P2 new हुने भयो। यहाँबाट आउँछ भने यो चाहिँ P2 हुने भयो। र यो भनेको हाम्रो डेल P2 हुने भयो। यहाँदेखि यहाँ भनेको हाम्रो डेल P1 हुने भयो। यो हाम्रो ग्राफ।